छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुन्छ। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। ढुङ्गा हानाहान भइसक्यो है। ल, उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अन्सु ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, भाग भयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब, हुन्छ के
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन, प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिरहेको
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ। छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुन्छ। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। ढुङ्गा हानाहान भइसक्यो है। ल, उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्।
फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अन्सु ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ हुन्छ हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब, हुन्छ के?
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुगेको।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शक गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ। काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुन्छ यार। हेलमेट छैन? हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने बिचरा यार। ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अन्सु ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ हुन्छ हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शक गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिरहेको
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुन्छ यार। हेलमेट छैन? हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। बिचरा यार। ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। पुलिसले ढुङ्गा हान्छ, उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्छो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शक गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिरहेको
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुन्छ। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्छो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब, हुन्छ के
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो दर्शकबिन। प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिरहेको
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुन्छ। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ। यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्सो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुगेको।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन, प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ। काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ यार। होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने बिचरा यार। ढुङ्गा हानाहान भइसक्यो है। ल, उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्सो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राजसंस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुरेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ। काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ यार। होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने बिचरा यार। ल ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्सो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राजसंस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि ज्यान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राजसंस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुरेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शन भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिराख्यो, तस्मात् सर्वेषु कालेषु मा
राजतन्त्र जिन्दाबाद, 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 राजतन्त्र।
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। बिचरा यार। ल ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्सो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ हुन्छ हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि ज्यान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो दर्शकबिन। प्रहरीद्वारा असुरेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। बिचरा यार। ल ढुङ्गा आनान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्सो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुरेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन? हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। बिचरा यार। ढुङ्गा आनान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्सो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुरेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामवेषु।
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन? हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। बिचरा यार। ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। पुलिसले ढुङ्गा हान्दै उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्छो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुरेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शन भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामवेषु।
काठमाडौँको मुख्य सडक यो तीन कुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुन्छ। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ यार। होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। बिचरा यार। ल ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्छो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब, हुन्छ के?
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो दर्शकबिन। प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शक गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामवेषु।
काठमाडौँको मुख्य सडक यो तीन कुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुन्छ। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ यार। होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। बिचरा यार। ल ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्सो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शक गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामलेषु।
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्सो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शक गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मा मनुष्य।
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ यार। होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने। बिचरा यार। ढुङ्गा हानाहान भइसक्यो है। ल, उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। पुलिसले ढुङ्गा हान्छ, उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अन्सु ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शक गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मा मनुष्य।
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ यार। होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने बिचरा यार। ढुङ्गा हानाहान भइसक्यो है। ल, उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अन्सु ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गरेर दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो दर्शकबिन। प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मा विस्मर।
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ यार। होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने बिचरा यार। ढुङ्गा हानाहान भइसक्यो है। ल, ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अन्सु ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ हुन्छ हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै अश्रु ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब हुन्छ के?
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन प्रहरीद्वारा असुलेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शक गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट अश्रु ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मा बलिष्ठा।
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुन्छ यार। हेलमेट छैन, हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ यार। होइन यार, यसरी त अरूको त नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने बिचरा यार। ढुङ्गा हानाहान भइसक्यो है। ल उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अन्सु ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ हुन्छ हुन्छ।
अब हुन्छ, अब राजसत्ता स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ। आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब? हुन्छ के
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन, प्रहरीद्वारा असुरेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शक भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिरहेको तस्मात् सर्वेषु कालेषु मा मनुष्य।
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकबिन।
बारे रिपोर्टिङ गरेर देखाइ छिटो छिटो। बर्बाद हुने भयो, देश बर्बाद भयो दाइ, देश बर्बाद भइसक्यो। तिनकुनेको एक घरमा आन्दोलनकारीहरूले आगो लगाएका छन्। आन्दोलन निकै नै ठुलो घटना घट्न सक्ने सङ्केत यहाँ देख्न सकिन्छ। सरकार पक्ष संयम हुन जरुरी छ, संयम हुन जरुरी छ यहाँनिर। ओ my God, बिचरा यार, को हो यसरी चाहिँ नहान। ओ my God, जे पनि हुनसक्छ यार। हेलमेट छैन? हेलमेट लाउन पाए हुन्थ्यो यार। तिमीले हेलमेट लाएर ठिक गरेर रहेछ होइन यार, यसरी त अरू कता नलाइदिउँ फेरि। यो अवस्था सिर्जना गर्ने बिचरा यार। ढुङ्गा हानाहान भइसक्यो है। ल, उताबाट पुलिसले ढुङ्गा हानिरहेको छ, यताबाट प्रदर्शनकारीले ढुङ्गा हानिरहेका छन्। उल्टो प्रहरीतिर फालिरहेको अवस्था छ। ओ my God, ढुङ्गा आयो। अल्छो ग्यास नै यहीँ फालिदिरहेको छन् यार, डेन्जर यार। ए ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो, भाग गयो यार, ढुङ्गा आयो। प्रहरी अगाडि बढ्न खोजिरहेको छ तर डराइरहेको छ। प्रहरी पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन। यहाँनिर निकै नै ठुलो अवस्था, यो झडपको अवस्था सिर्जना भइसकेको छ र झडप भइरहेको पनि छ।
लाखौँ लाख छन्, लाखौँ लाख।
यो देशमा राजतन्त्र उपस्थित हुन्छ, हुन्छ, हुन्छ।
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि जान दिन पनि तयार भएर आउनेछौँ।
नयाँ बानेश्वरतिर लम्किँदै गरेको जनताको आक्रोश, जनताको त्यो
जनताले सीमासम्म सहन्छ, सीमाभन्दा बाहिर भइसक्यो। के यो हो कायरता?
अत्यन्तै असुर ग्यास प्रहार गर्ने दर्शक देख्न सक्नुहुन्छ। अत्यन्त
यिनीहरू चप्पल लाउने औकात थिएन। आजको दिनमा महँगा गाडी, महँगा महलमा बस्छन्। हामीले आज खोजेको परिवर्तन यही हाम्रो प्रहरी, जनप्रहरी होइन, सबै हाम्रो नेपाली सरकारी कर्मचारीहरूकै लागि हामीले यो आन्दोलन गरेका हौँ।
यो प्रहरीको दमन हो, प्रहरीले जनताको साथ दिनुपर्छ।
हुन्छ के अब? हुन्छ के?
अब हुन्छ, अब राज संस्था स्थापना हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ, आफ्नो राष्ट्रको लागि।
धन्यवाद।
उताको भिड सबै कोटेश्वर आइपुग्यो।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ कोटेश्वरको भिड नयाँ बानेश्वरतिर अगाडि लम्किँदै थियो। दर्शकबिन, प्रहरीद्वारा असुरेको छ। आन्दोलन अलिकति अराजक, आन्दोलन अलिकति बढी अभद्र भइरहेको दर्शकबिन हामी देख्न सक्छौँ। आन्दोलनकारीहरूले ढुङ्गा मुढा दर्शन गरिरहेको छन्। यहाँ प्रहरीद्वारा विभिन्न घरका कोठाबाट, घरको रुमबाट असुर ग्यासहरू लुकी लुकी प्रहार दर्शन भइरहेको छ।
भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिरहेको तस्मात् सर्वेषु कालेषु मा मनुष्य।
काठमाडौँको मुख्य सडक यो तिनकुनेको सडक दिनभरि नै जसो अवरुद्ध छ आज। सँगसँगै त्रिपुरेश्वरको यो न्यु रोडतिर जाने साइडतिरका घर आसपासका घरहरूको सिसाहरू फुटेको छ दर्शकवृन्द।